कति बज्यो अहिले? 7 बज्यो। सबैलाई नमस्ते छ है। यति बेला चाहिँ हामी त्यो आँखा बिग्रेको आमाको घरमा जाँदैछौँ है। अलिअलि सामानहरू ल्याइदिएको, बिचरा खानेकुरा अस्ति देखाएको थिएन। अनि उहाँको घरसम्मको लागि हामी चाहिँ आएछौँ। अलिकति डरलाग्दो ठाउँमा छ यो जङ्गल है। यहाँ चाहिँ अलिक डरलाग्दो नै ठाउँ छ। अनि अब भित्र पो छन् कि छैनन् है, बिचरा बाहिरतिर कतै बसेका छन् कि घरभित्रै छन् कि, दिउँसो चाहिँ भ्याएन अनि अहिले आएको। है, छन् कि छैनन् त? खै त? ए, पुरै खाली गरेर हिँडेछ नि त। कहाँ राखिदिन्थ्यो?
छैन, छैन। सर्ने भन्थ्यो नि त।
कहिले सर्ने भनेको थियो?
भने जस्तो थियो, त्यो बजेट सामान लिएर गर्छु भन्ने थियो त।
सामान यति भयो यो। खै त? यहाँ बस्नुहुन्थ्यो उहाँहरू चाहिँ। अब सामान लिएर आएको छैनन्, अब कहाँ छन्, कहाँ छन्। ओके, ल हामी चाहिँ लाग्छौँ अब।
चिप्लेला अलि बिस्तारै। कहाँ सरेको त नि यस्तो ठाउँमा? ए दाइ। ए, रोकिन है।
तिमी उक्लिन सकेन, म कसरी उक्लिनु त? भोला भाला सिधा।
हिँड्नु। यस्तो नि बाटो, यो बाटो हो कि मलाई हामी अर्कै रङ बाटो आयो। बाटो त नि दाइ। ए रोकिने यार, भिडियो खिच्दैछु यार। चढी चढी कहाँ पुग्यो यार। त्यत्रो बोकेर म एउटा क्यामेरा बोकेर हिँड्न यति गाह्रो। ए। कस्तो बाटो हो त नि यो?
यहाँबाट जाने बित्तिकै एउटा घर आउँछ। त्यसपछि अलिकति माथि गएपछि एउटा चाहिँ गेट जस्तो देखिन्छ।
ए, यहाँ रहेछ त बाटो।
अनि त्यो भित्तापट्टिको चाहिँ अलि झारीमा बसेको घर भित्तापट्टिकोमा छ।
ए, ल, हस्, हस्।
हुन्छ, हुन्छ दाइ, ल,
त्यहाँ कुकुर छ है? त्यहाँ एउटा कुकुर नजाति छ, फेरि कुकुरले टोक्ला, ल।
ल। हुन्छ। कुकुर नजाति अरे दाइ।
हजुर?
कुकुरले टोक्छ अरे।
मलाई?
हामीलाई।
टोकिदिन्छ।
कुकुर बाँधिदिनु भन्ने रे। कहाँ खै, कता कता।
दिदी, यो आँखामा घाउ भएको कतापट्टि हो? दिदी? आँखामा घाउ भएको दिदी, आमा छोरा आएको कतापट्टि?
टोक्छ क्या?
अलि झम्किन्छ नि त्यो आँखामा घाउ भएको भन्नाले।
त्यो
ए, अँ।
उहाँलाई यसो चामल सामान ल्याइदिएको थिएँ, उताबाट सर्नु भएछ।
ए, अँ।
ल दिदी, धन्यवाद
त्यो कुकुर हेर्नु है। सबै टक्लाउने गर्ने कुकुर रहेछन्। हामी
बेलुका भने 7 बजे भर्खर के बेलुका भने?
टुकी, टुकी, टुकी नेपाल। हो, यो पनि आउला जस्तो लाउँछ यार।
ए, यहाँ रहेछ घरको दाइ। हेत्तेरिका। चिनेकै दाइ हो। के छ दाइ? त्यो आँखामा घाउ भएको दिदीकोमा आएको के? त्यो आँखामा घाउ भएको दिदी छ अहिले? है?
म फेरि यो तलको, यताको होइन।
ए, हजुर।
अनि यताको मान्छेले भाडा दिने रहेछ।
ए, हजुर, हजुर।
रातभरि बुढाबुढी झगडा गरेर कुकुर पखेर सुत्नै पाउन्न।
ए, हजुर।
कस्तो आनन्द ठाउँ रहेछ दादाको घर। अनि ल हामी बाटै थाहा नपाउने रहेछ। ल
न त यो लाइट अगाडि बोक्नु तपाईँले देख्छ।
आउन
दाइ दाइलाई देख्नु
यहाँ आउँछ कि बिचमा घर तलबाट मात्र उठाएर अहिले बनाउनु बाँकी छ।
ए हजुर ए आनन्द रहेछ त्यो त।
त्यही भएर नयाँ बजार छोडेर यहाँ
ए हजुर हजुर ए यो घर हो।
लोकल
कुन चाहिँ
यहीँ होला।
कोही पनि छैन होला।
रक्सी फुल खान्छ नि क्या है
अघि बुढी चाहिँ यहाँ खसिरहेको थियो।
रक्सीले?
अँ
सुते।
ओ दाइ
च्याप सुत्यो जस्तो।
ल न यस्तो रहेछ अवस्था। ओ दाइ, ओ दाइ के हो यस्तो? ल उठौँ, मलाई चिन्नु भएन? ल उठ्नुहोस् त एकछिन, उठ्नुहोस् ल, उठ्नुहोस् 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 ल उठ्नुहोस् त, उठ्नुहोस् ल, उठ्नुहोस् उठ्नुहोस्। आमै नि त यस्तो रक्सी खाएर के हो तपाईँहरूको पारा? आमै नि त खै आँखा देखाउनुहोस् है यहाँ ल्याउँदा। अर्को मोबाइलको लाइट बाल त बाबु। हे भगवान् यस्तो रहेछ पारालाई अन्त। आँखा यस्तो भइसक्यो। उहाँ त पुरै रक्सी पो यस्तोमा मस्त रहेछ नि। त्यही भएर मलाई खासमा आजभोलि मलाई त्यति धेरै सहयोग गर्न मन नलागेको कारण किन भन्नुहुन्छ होला सबैले, मन नलागेको कारण चाहिँ यो रक्सीमा चाहिँ यसरी आमाहरू बुवाहरू जतिलाई सहयोग गर्छु मैले, उहाँहरू चाहिँ यसरी तल्लीन भएर आफ्नो पनि जिन्दगी बर्बाद, बच्चाको पनि जिन्दगी बर्बाद।
हजुर।
उसलाई कपडा लगाइदिनु, कपडा लगाइदिनु, त्यो खिच्नुहुन्न है, त्यो चाहिँ खिच्नुहुन्न। ल बस्नु, खिच्नुहुन्न, बच्चाको चाहिँ शरीर खिच्नुहुन्न।
देखे होइन।
ल बस। आमै नि त हो।
कोही आएको देखिनुहुन्न कि फेरि।
ल ल ल तिमीलाई ल यसो पनि समात।
अगाडि के ल्याइदिनु
आमै नि त यस्तो बच्चाको भविष्य खराब भयो त। ल आमै नि त आमा, अनि यस्तो रक्सी पिउनाले हो नि त।
भएन बाबु।
ल बोरा ल्याउँदा थियो मेरो भाइ, बोरा पास गरिदिनु हजुर।
बाबालाई।
अब आमा यस्तो हेर्नुहोस्, रक्सी बढी भयो जिन्दगीमा।
हजुर।
यो रक्सीले परिवार बिगार्यो, शाखा सन्तान बिगार्यो, साथीभाइ बिगार्यो, आफन्त बिगार्यो, हरेक कुरा बिगार्यो। अघि तपाईँ त्यहाँ झगडा गरेर पुरै लफडा गर्नुभएको रहेछ हो।
कहाँ?
ऊ यहाँनिर लडेर बस्नु भएको छ। उहाँ दाईहरू त, उहाँ दाई त मेरो दाई हो नि त। यहाँ त मलाई त एकदम माया गर्ने दाई हुनुहुन्छ यहाँ। अनि तपाईँको माया लगाएर गएको हेर्नु त, बच्चालाई कपडा लगाइदिनु त, कपडा लगाइदिनु, त्यो नाङ्गो देखाउनु हुन्न, हामीले भिडियो खिच्दाखेरि। हजुर कपडा लगाइदिनु, लगाइदिनु,
बस बस।
कपडा लगाइदिनु त उसलाई। आमै नि त। अनि तपाईँको श्रीमान उहीँ हो? तपाईँले 47 43 वर्षमा पाएको बच्चा त्यही हो नि त?
हजुर।
अनि मलाई अस्ति किन झुटो बोल्नुभयो त आमा?
मैले भनेको नि हजुरलाई।
ल हेर्नुहोस्, तपाईँको घर परिवार बिग्रे रक्सीले बिग्रिन्छ। घर परिवार आफन्त इष्टमित्र भने रक्सीले बिग्रिने रहेछ। यो कुरा चाहिँ सबैले बुझौँ। जतिले रक्सी खानुहुन्छ, रक्सी पिउनुहुन्छ, अलिकति ख्याल गर्नु होला है। श्रीमान हेर्नुहोस् त, उहाँको अस्ति नभेटेको, हामीले नदेखेको यो कोठा उहाँहरू सर्नु भएको कोठा। बत्ती छैन आमा यहाँ?
बत्ती छैन।
बत्ती छैन, जहाँ गए नि बत्ती छैन हो। ल ठिक छ। अब यो मैले बच्चाको माया लगाएर ल्याइदिएको, तपाईँको आँखाको उपचार गरिदिन्छु भनेको थिएँ मैले।
हजुर।
अब मलाई सायद अब के भनौँ तपाईँलाई, म गाली गरौँ के गाली गरौँ, आफ्नो आमा जस्तो हुनुहुन्छ।
अस्ति भन्नुभयो नि
अब तपाईँलाई नराम्रो भनौँ के नराम्रो भनौँ है।
भनेको अस्ति भन्नुभयो भने।
अब यो दुःख आफूले दुःख बुझेको भएर, दुःख पाएको भएर बच्चालाई उ गर्नुहोस्। यो कपडा लगाइदिनुहोस् त एउटा। बाबु पोज गरिदियो त बाबु एकचोटि। अब ल ठिक छ है, ठिक छ। बच्चालाई मैले यो चाहिँ लाउनुहुन्न, देखाउनुहुन्न शरीर, बच्चाको शरीर युट्युबमा देखायो भने फेरि मलाई फेरि युट्युबले ढाड सेक्छ, गाह्रो पार्छ, मलाई स्ट्राइक हानिदिन्छ। त्यो भएको कारणले गर्दा चाहिँ हो। अब मलाई त झुटो बोल्नु भइहाल्यो है।
झुटो बोल्न मिलेन नि, के झुटो?
यो त बाँसले लाग्यो होइन रहेछ नि त, उ त्यो बाँसले हाने रहेछ नि त नि, उताको बाँससँग यस्तो यस्तो बाँस परेको रहेछ, अनि उसको बाँसले चाहिँ दिएको रहेछ, बाँसले कहाँ लाग्दो रहेछ त नि, रक्सी खाएर कुट्या रहेछ त। मैले बुझिसकेको कुरा है। अब मैले तपाईँलाई अब माया लागेर ल्याइदिइहालेँ है, माया नलाग्नु माया लाग्यो है।
हजुर हजुर।
तपाईँको मायाले मेरो जिन्दगी नै अब के भन्नु।
होइन, अस्ति भन्नु न बिचरा आमा बुढी मान्छेले भन्यो भन्नु न मन हजुरको आवाज त हो नि।
अब मेरो मनले त बुढी आमा भने मैले, तपाईँको मनले चाहिँ के भने रक्सी रक्सी भन्यो है।
ल हजुर। होइन भने होइन।
अधिकांश चाहिँ मान्छेहरू रक्सी खानाले गर्दा घर परिवार यसरी बिग्रिन्छ क्या, यसरी बिग्रिन्छ।
हो।
उहाँको रक्सीको कारणले गर्दा घर परिवार बिग्रियो भन्ने कुरा मैले थाहा पाइसकेँ।
भन्नुभएको थियो अस्तिको त नि, सबै
श्रीमान हेर्नुहोस् त, उतापट्टि श्रीमान यस्तो छ अवस्था। म रातिको अहिले 8 बज्यो, 8 बजी राति म यसरी आइपुगेको छु यहाँनिर।
हजुर।
उहाँलाई चाहिँ दुःख छ भनेर तपाईँको उता माथि घर गएको थिएँ म।
यही वहीँ जानुभएको थियो।
कोठा त वाङ्गै रहेछ, सोध्दै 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 आएको।
हजुर।
अब यो बाघ आउने ठाउँ रहेछ, हामीलाई बाघले हानिदियो भने के गर्ने आमा है।
हान्दैन रात।
अब तपाईँसँग चामलै छैन, मैले बच्चालाई खानिदिन पाइनँ भन्नुभयो।
हजुर।
माया लाग्यो, यो बच्चाको माया लाग्यो मलाई अरूको भन्दा नि है। ल बच्चालाई राखिदिनु, ल बस बस तिमी बस, ए तिमीले गर्दा मेरो यहाँ जिन्दगी बर्बाद होला जस्तो छ फेरि।
बच्चा।
ल बस है, उसले देखाएको छैन है, अब ऊ बोल्न सक्दैन, के गर्न सक्दैन।
हजुर।
मैले अलिअलि धेरै चाहिँ होइन आमा, अलिअलि सामान चाहिँ ल्याइदिएको छु है।
अब के बाबुलाई के नि बाबु, यसको लागि के गर्नु हो?
हजुर, अब उसको लागि मैले एउटा संस्थामा कुरा गरिदिएको छु, अब भयो भने त्यतै संस्थातिर राखिदिनु पर्ला है।
हजुर हजुर
अब के कति खानुहुन्छ के कति खानुहुन्न त्यो तपाईँलाई थाहा होला आमा है।
हजुर।
के कति लाउनुहुन्छ लाउनुहुन्न त्यो तपाईँलाई थाहा होला है।
कपडा ल्याइदियो भन्नु भनेको यार।
कपडा ल्याइदिन्छु भने हो आमा। अब यो
रातिको।
भन्नुभयो।
चाहिँ मैनबत्ती चाहिँ बाल्नुहोस् अहिले, अब मैनबत्ती राख्नुहोस्।
ए ल।
यो तपाईँको घरमा बत्ती थिएन।
हजुर
अब म पनि मेरो टुकी नेपाल किन भयो, म टुकी बत्तीमा बसेर पढेको, बुझ्नुभयो, त्यही भएर टुकी नेपाल भएको।
हजुर हजुर
हामीले पनि टुकी बत्तीमा बसेर मैले दुःख गरेर पढेको, त्यो कारणले गर्दा टुकी नेपाल मैले नाम राखेँ।
हजुर।
किन भन्दाखेरि टुकी बत्ती बालेर पढ्दाखेरि नाकभरि कालो हुन्थ्यो, साथीभाइले जिस्काउँथ्यो हामीलाई, बुझ्नुभयो।
ए हजुर हजुर।
ल अब के बुझ्नुभयो खै, अब के भनौँ।
सही बुझेँ।
यहाँ दाल छ, मस्यौरा छ है।
हजुर।
ल यो दाल र मस्यौरा अब भोलि लगेर होटेलतिर चाहिँ नदिनु नि फेरि, म त रिसाइदिन्छु फेरि।
के
अस्ति पैसा रसिया सिध्याउनु भएछ, पैसा के गर्नुभयो?
नबोल्नु नबोल्नु,
नबोल्ने, चुप लाएर बस्ने, चुप लाएर बस्ने हो, चुप लाग्ने।
उता राख्नु उता राख्नु त उता।
आज कति गिलास खानुभयो त ल भन्नु त बुढी आमै, कति गिलास खानुभयो?
के खाएँ?
आमै यो त यस्तो मुखभरि गनाएको छ। अब यो तपाईँको छोराले अस्ति भुजा मात्रै खायो, फुक्का भुजा दिनुभएको थियो हजुरले हो, माया लाग्यो मलाई, बुझ्नुभयो नि, मलाई धेरै माया लाग्यो, बुझ्नुभयो, बच्चाको मलाई धेरै माया लाग्यो।
हजुर हजुर
उसलाई एउटा एउटा बिस्कुट यसो कति बेला खान्छ, यसो पानीसँग भिजाएर हुन्छ, चियासँग एउटा एउटा बिस्कुट खानिदिनुहोस् ताकि तागत आउँछ है।
हजुर
फुक्का भुजिया मात्रै नखानिदिनुहोस्। अब उसलाई गुलियो पनि मन पर्ला बिस्कुट, बुझ्नुभयो?
हजुर।
मेरो कुरा बुझ्नु भएको छ कि छैन? कि घुमिराख्नु भएको छ आकाशतिर
बुझेँ, बुझिराखेको छु।
है? अब अस्ति त कस्तो दुःखको कुरा गर्न मन लागेको थियो, आज त अब आमासँग के दुःखको कुरा गर्ने है। अब यस्तै हो, आज मस्ती हो तपाईँको जिन्दगीमा, यहाँ लिएर सुतिसक्नु भएको रहेछ।
आज गर्नु के भयो?
अब यत्रो, अब यो चाहिँ बिस्कुट है, यो चाहिँ गुलियो बिस्कुट बच्चालाई खान मन लाग्छ भने ल्याइदिए। अब यहाँ तपाईँको तेल छ होइन, मसला छ, तेल छ, मसला छ, चिनी छ, चियापत्ती छ होइन, अनि बिस्कुट छ है, बिस्कुट छ, बिस्कुट छ, ए के अरे नुन छ, नुन छ, अनि चाउचाउ छ, बुझ्नुभयो?
हजुर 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 हजुर। ए
त्यो बच्चाले राख्नु न हो, मेरो युट्युब त ध्वस्त पार्छ त उसले, ल राख्नु उसलाई।
हजुर
आफू चाहिँ रक्सी खाने, छोरालाई चाहिँ फुक्का सुक्का खुवाउने होइन, त्यसो नगर्नुहोस् है। अब बुढाको तालदेखि ल लिनुहोस्। यहाँनिर तेल छ, नुनहरू छ, मसलाहरू छ, चिनी छ, यहाँ चियापत्ती पनि छ है, चियापत्ती हेर्नुहोस् है, चियापत्ती पनि छ।
हजुर।
चिनी र यसो बिहान बिहान उसलाई खानिदिनु, अलिक तागत आउँछ बच्चालाई, बुझ्नुभयो? ल यो चाहिँ चामल छ। अब मैले धेरै ल्याउनु सकिनँ आमा, अब मैले धेरै ल्याए भए बोरा बोरा बोकेर दौडिनु पर्थ्यो होइन। अब यो तपाईँको ए अझै धेरै बोकेर आउनु पर्ने, अनि मलाई पैसा कसले दिन्छ ल भन्नु?
आज धेरै बग्रा पर्छ नि त फेरि।
मैले बोटा टिप्नु जाने पैसा, ल भन्नुहोस् त, ल भन्नुहोस् त, यति भन्नुहोस् त, मलाई कहाँबाट आउँछ? अलिक धेरै ल्याउनु पर्दैन भन्नुभयो नि त।
हाँसो हाँसो गरेको।
आमै नि त यसरी ल्याएपछि त मान्छे कति भावुक हुन्छन् होइन, अलि विकट ठाउँमा म गएँ भने मान्छेहरू कति रुन्छन्, बुझ्नुभयो नि?
हो।
तपाईँ यसैमा हुनुहुन्छ, तपाईँलाई गाली पनि के गर्ने? म त गाली पनि गर्दिनँ, अब तपाईँलाई माया पनि गर्दिनँ म।
किन गाली गर्नु हो र?
अब म त अब आजबाट यस्तो कटी हो, अब कटी हो, के गर्नु त? अब तपाईँ रक्सी नखाने भन्नुहुन्थ्यो, खान्न भन्नुहुन्थ्यो, मलाई रक्सी खान्न भन्नुहुन्थ्यो। तपाईँ लडेको हो बाँस छ्याङमा, म लडेको हो, मेरो बाँस छ्याङमा आँखा गयो भन्नु। कुट्ने मान्छे त उता रहेछ न, कुट्ने मान्छे होइन त, बुढोले कुट्यो होइन त। बुढो उठ्दैन नि, उठाउनु त एकचोटि। नाम के हो बुढोको?
बुद्धि पऱ्यो।
ल उसलाई मैले यहाँ चक्लेट ल्याइदिएको थिएँ, चक्लेट पनि छ है यहाँ। यहाँ चाहिँ ललिपप ल्याइदिएको छु उसलाई।
खाइसके।
अब यहाँ ल यो उसलाई
ढाड दुख्यो अरे। ऐ खालि होइन
ए लिनुहोस्,
उठ्नु अरे क्या यहाँ भाइहरू आउनु भेट्नु।
ए ल कान्छो ल ए लिनु, तिमी बस है, नउठ बस।
यहाँ उठ्नु क्या भाइहरू आउनु। कस्तो नउठेको?
ल आमा, अब ओछ्यानमै ल्याइदिएको छु। अब यस्तो मान्छे त तपाईँले पाउनु होला नपाउनु होला, हजुरलाई मैले के गलत बोलेँ माफ गर्नु होला।
होइन बाबु, माफ त गर।
तर यसरी रक्सी अलिकति छोड्न सक्नुहुन्छ भने तपाईँको जिन्दगी बर्बाद नहोला। मैले खासमा म आजभोलि त्यति भिडियो नबनाएको कारण किन भन्दा म फ्रस्ट्रेट भइसकेँ यो कुराहरूले। किन फ्रस्ट्रेट भएँ भन्दाखेरि मैले जसलाई पनि सहयोग गर्छु, कोही पैसाको लागि बोलाउनुहुन्छ, कोही चाहिँ
मेरो भान्जाहरू बोले जस्तो लाग्छ,
उठ्नु न यसो उठ्नु त भनेको क्या
भिडियो बनाएर पैसा उठाउन बोलाउनुहुन्छ, कोही
मेरो
मान्छे आएको यहाँ।
थर्काउनुहुन्छ मान्छेले है, त्यस्तो हुन्छ है।
भाइहरू बोले जस्तो लाग्छ कि त।
हो भान्जा,
यहाँ भाइहरू आउनु क्या उठ्नु त भनेको कि
अन्त यो टाउको उचाल्नै सकिन्छ नि, के अरे नि
अब रक्सी धेरै भएपछि कहाँ उठ्छ त नि?
होइन कि त्यो अस्ति त्यो बासो घारीमा चोट लाग्यो।
ए बाँसघारीमा चोट लाग्यो। तपाईँहरू त हल्लिँदै हिँड्नुहुन्छ अरे बाटो बाटो त नि, तपाईँहरूको बारेमा बुझ्दा त।
मेरो बाबुहरू भाइहरू हुनुहुन्छ।
ल आमा, ल मैले के गल्ती बोलेँ भने माफ गर्नु होला।
माफ त गरेको
हजुरहरूलाई मैले दुःख दिएँ कि हजुरहरू मजाले सुतिरहेको ठाउँमा आउन नहुने थियो कि?
होइन होइन
अब कसैले कमेन्ट लेख्नु होला युट्युबे होचिना सुतेको ठाउँमा गयो भनेर लेखिदिनु होला, धन्यवाद छ त्यसको लागि पनि। त्यही लेखिदिनु होला, कसैले राम्रो लेख्नु होला, कसैले नराम्रो लेख्नु होला।
होइन बाबु होइन
सानो बच्चाको माया लागेर म यहाँसम्म आएको, रातिको 8 बजिसकेको छ र उहाँको घर खोज्दा खोज्दा समय लाग्यो, त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँसम्म पुगेँ। कसैको व्यक्तिगत जिन्दगीका भिडियोहरू बनाएर मलाई आफूलाई भाइरल हुन मन पनि होइन, कसैको व्यक्तिगत जिन्दगीमा गएर दखल दिने मेरो काम पनि होइन। मैले दुःख पाएको मान्छे जसलाई सहयोगको जरुरी छ उहाँहरूसँग बोल्ने काम गरिरहेको हुन्छु। त्यो काम गर्दाखेरि पनि उहाँहरूको चाहिँ अब यस्तो यस्तो हुन्छ, अवस्था यस्तो हुन्छ, कसरी सहयोग गर्ने, कसरी उहाँहरूलाई चाहिँ मैले उद्धार गरिदिने भन्ने खालका कुराहरूले मलाई अझ धेरै पिरोल्छ।
बाबु
म अझ धेरै नै दुःख मेरो मनमा हुन्छ।
तै आउनु।
ए बाबु, ओ हुँदैन है, नरौ ल एकछिन, ल राख्नु। यो भोलि होटेलमा चाहिँ नपुगोस् आमा, बुझ्नुभयो?
होइन बाबु होइन
यो मैले दुःख गरेर कमाएको पैसाले ल्याइदिएको, मैले न काहीँ चोरेर ल्याएको हो, न काहीँबाट ढाँटेर ल्याएको हो।
हो बाबु। पछैबाट
मैले हजुरलाई दुःख गरेर ल्याइदिएको।
परमेश्वर भगवान् परमेश्वर ए शुभ
कुनै होटेलमा गएर चाहिँ तपाईँले यो रक्सी चाहिँ नपिउनु होला, किनकि मैले हरेक कुरा थाहा भइसक्यो आमा। हजुरलाई भन्दाखेरि सुन्दाखेरि तितो लाग्ला हजुरहरूलाई, तर प्रायः जसो
परमेश्वर आमा शुभ
कि त हो बाबु।
रक्सी खाने। ए बाबु, उसलाई हल्ला नगरिदिनु भन्नु नि एकछिन, हल्ला नगर्नु, एकछिन हल्ला नगर्नु ल। अब त्यही भन्न चाहन्छु मैले चाहिँ आमा हजुरलाई है, मैले केही गल्ती बोलेको छु भने माफ गर्नु होला, हजुरलाई माफ गर्नु होला है मलाई।
प्रार्थना गरेर छोडिदिनु त बाबु एकपालि।
म त्यही भन्छु, म प्रार्थना गर्ने मान्छे होइन त, म प्रार्थना गर्ने खालको मान्छे पनि होइन, म प्रार्थना पनि गर्दिनँ होइन।
हजुर हजुर
मेरो आफ्नो ठाउँमा छ, जे छ जस्तो छ।
उस्तो क्यारियर यसको लागि गर्नु है, मैले अस्ति भनेको यसको लागि यसो गर्नु क्या।
किन गर्ने, के गर्ने? तपाईँ यसरी रक्सी खाएर हिँडेपछि तपाईँ बच्चा पाउने, तपाईँले, तपाईँ बच्चा पाउने तपाईँले, तपाईँ रक्सी खाएर हिँड्ने तपाईँले नै होइन, तपाईँ सबै गर्ने, मैले जिम्मेवार किन लिने ल भन्नु त आमा?
होइन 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 यसको लागि के त तर्कुलोको लागि यसो बच्चा मैले पाएँ त नि। होइन होइन यसको लागि
हजुर पनि गतिलो हुनु परेन, हजुरको लागि सहयोग गर्न ल भन्नु त, तपाईँ गतिलो हुनु परेन। अहिले म यत्रो सामान बोकेर आएँ हो कि रातिको समय छ, रातिको समय छ, म आएँ।
हजुर दुःख भए
उसलाई चुप लगाउनु न एकछिन, के एकछिन चुप लगाउनु न।
दुःख भए
के मागिरह?
के मागिरहेको के उसले, उसले के मागिरहेछ भन्नु त?
होइन मान्छे बोले होइन बोलेको सुनेको के मान्छे बोलेको सुन्नुहुन्न के
ए अहिले चक्लेट दिनु न ल, लाउनु। ए कान करायो ल, लाउनु, यो मुखमा हालिदिनु त एकैछिन ल। तपाईँ अब म जा यी लाउनुहोस् ल, ल नगरौ ल, अब चुसेर बस्छ अब बिचरा।
खाइरह बाबु नदिने
यस्तो बच्चा छ, तपाईँले पनि यस्तो चाहिँ दुःख चाहिँ दिनुहुन्न नि त।
सुनेको।
अनि बच्चा बोक्यो जताततै बाटो जानुहुन्छ, यही हो क्या। अब यो अशिक्षा भनौँ, यो कुलत भनौँ, यही हो कारणै यही हो। त्यही भन्न चाहन्छु। अब यहाँ धेरै हल्ला भइसकेको छ होइन, धेरै हल्ला भइसकेको छ। अब मैले के भनौँ, यही नै हो सबैभन्दा ठुलो कुरा। हजुरलाई धन्यवाद छ, पिइदिनु भयो, मैले दुःख पाएँ, हजुरको दुःख छ भने आएँ म, त्यही नै हो है त। ल उसलाई बोल्यो भने उसको कान करायो हो। ए ल ल ल ल बाई बाई बाई, ल तिमीलाई चाहिँ गड ब्लेस you. त्यही भन्न चाहन्छु है। अब अझ के भन्ने हो र? अब हजुरको नाम के हो आमा?
हजुर गीत पऱ्यो
हजुरको नाम के हो? गीता परियार है। अनि श्रीमानको नाम
बुद्धि पऱ्यो बाबुको
बुद्धि परियार है। अब उहाँहरूको चाहिँ अब उहाँले अर्को बिहे गरेर आउनुभएको हो। यो रक्सी धेरै पिउनको कारणले गर्दा घर परिवार बिग्रिन्छ। र यो म भन्न चाहन्छु कि यदि कुनै पनि परिवार रक्सी पिउनुहुन्छ भने रक्सी यसरी नपिइदिनु होला, ताकि परिवारै तहस नहस भइदियोस् है। यो कुलतको कारणले गर्दा यस्तो हुन्छ। र एउटा मैले गरेको काममा चाहिँ सबैले एउटा हात जोडिदिनु होला, हातमा हात साथ दिनु होला। मैले बढी बोलेँ भने पनि मलाई गाली गर्नु होला, नराम्रो केही लागेको छ भने हजुरले मलाई भनिदिनु होला, यदि केही राम्रो लागेको छ भने पनि मलाई भनिदिनु होला।
परमेश्वर येशू,
त्यही नै भन्न चाहन्छु। सबैलाई धेरै धन्यवाद छ।
परमेश्वर येशू मेरो भगवान् हुनुहुन्छ।
त्यही भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्कार। अब यहाँ आइयो, अब के भन्ने, अब यस्तै छ।
मेरो परमेश्वर, मेरो परमेश्वर हुनुहुन्छ।
ल सानो, ल बाई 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 सानो। छोराको नाम चाहिँ के हो अरे आमा?
मेरो परमेश्वर येशूले मलाई के गर्नुहुन्छ?
छोराको नाम के हो अरे?
सुजन पऱ्यो अस्ति भनेको नि मैले।
सुजन परियार है। भन्नु त भयो नि आमा, के गर्नु बिर्सेँ मैले।
मेरो भगवान्, मेरो भगवान्ले मलाई कहाँ लानुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरो अब सपनामा मलाई परमेश्वरले, मेरो भगवान् परमेश्वरले मलाई चाहिँ नि यो बा
यसो उठेर बोल्न सक्दैनस्।
यस्तो छ अवस्था। ल लागौँ है त। सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ईश्वर हुनुहुन्छ, मेरो ईश्वरले मलाई कहाँ लानु।
हस्त नमस्ते।